शिक्षा बिना मान्छेको जीवन कहिले पनि सफल हुन सक्दैन। अति संवेदनशील क्षेत्र हो शिक्षा भनेको। शिक्षक महासङ्घको आन्दोलन जारी छ, आज 20औं दिन भयो। पर्सि 11 गतेबाट 12 कक्षाको परीक्षा जारी छ। सरकारले भन्यो, परीक्षा बोर्डले भन्यो अब गर्छौँ, परीक्षा रोकिँदैन, सरकारले पनि भन्यो। तर म के भन्छु भन्दाखेरि मैले शिक्षकहरूलाई अहिलेसम्म साथ दिएको हो। शिक्षकहरूको आन्दोलन सम्बोधन हुनुपर्छ भन्ने पक्षमा आज पनि छु। विद्यालय शिक्षा विधेयक चाहिन्छ भन्ने पक्षमा म लगातार बहस गरेको छु। सडकमा पनि, टेलिभिजनमा पनि, रेडियोमा पनि, रिपोर्टर्स क्लबमा पनि। मैले प्रधानमन्त्रीलाई भनेको छु, केपी शर्मा ओलीलाई भेटेरै, शेरबहादुर देउवालाई, प्रचण्डलाई, सबै नेतालाई भनेको छु, छिटोभन्दा छिटो शिक्षकहरूको मागलाई सम्बोधन गरेर सहमति खोज्नुहोस्। तर सहमति अहिलेसम्म सरकारले खोजेन। अब परीक्षा बोर्डमा गएर साँच्चीकै अहिलेको अवस्थामा जुन किसिमको आज निर्णय गर्यो, अब परीक्षा रोकिँदैन भनेर परीक्षा बोर्डले, राष्ट्रिय परीक्षा बोर्डले पनि निर्णय गर्यो, परीक्षा रोकिँदैन, 12को परीक्षा हुन्छ। कसरी हुन्छ प्रश्न त्यहाँ जटिल छ, तर हुनुपर्छ भन्ने पक्षमा म छु। फेरि परीक्षा कसरी हुन्छ गाह्रो छ, तर म एउटा नागरिक, किन भन्दाखेरि विद्यार्थीहरूलाई यदि परीक्षा हुन सकेन भने विद्यार्थीहरूमा ठुलो मनोविज्ञान पर्न जान्छ। अब हाम्रो देशमा समयमा परीक्षा त हुँदैन भने यहाँ किन पढ्ने, यहाँ किन पढ्ने, नेपालमा किन पढ्ने? पछिल्लो समय आज यहाँ सबै निजी क्षेत्रका चाहिँ र हरेक क्षेत्रका मान्छे यहाँ हुनुहुन्छ, अभिभावकदेखि लिएर शिक्षा क्षेत्रमा सबभन्दा ठुलो समस्या बनिरहेको छ। विद्यार्थीहरू विदेश जान थाले, पढ्न थाले। आज जापानमा हेर्नुहोस्, युरोपमा जानुहोस्, अमेरिकामा जानुहोस्, क्यानाडामा जानुहोस्, अस्ट्रेलियामा जानुहोस्, थाइल्यान्डमै हेर्नुहोस्, अथवा बङ्गलादेश अथवा भारत, सबभन्दा बढी पढ्ने विद्यार्थीहरू अब नेपालमा भन्दा विदेशमा बढी हुन थालिसक्यो। सङ्ख्या विदेशमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या बढ्दो छ, किनभने नेपालको शिक्षामा राम्रो गुणस्तरीय शिक्षा पनि छ, नेपालमा राम्रो विद्यालयहरू पनि छ, क्याम्पसहरू पनि छ, नभएको होइन, स्कुलहरू पनि छ, राम्रो पढाउन सक्ने मास्टरहरू पनि छन्। तर नेपालको शिक्षा क्षेत्रमा चाहिँ प्रश्न उठ्यो, प्रश्न उठ्यो। आज हामी नेपालको शिक्षा क्षेत्रमाथि किन प्रश्न उठ्यो भन्ने बारेमा बहस गर्न चाहँदैनौँ। हामीसँग समय कम छ, यो प्रत्यक्ष प्रसारण भइराखेको छ। मैले नेपाल शिक्षक सङ्घको महासचिवलाई यहाँ बोलाएको छु, उहाँ आउँदै हुनुहुन्छ। अध्यक्षलाई हामीले हिजो बहस गरिसकेका छौँ लक्ष्मी किशोर सुवेदीसँग। आज हामी महासचिवसँग कुरा गर्दैछौँ। तर म भन्छु परीक्षाको वातावरण बनाऊ। अझै पनि परीक्षामा विद्यार्थीहरू दिन तयार छन् भने परीक्षा नरोकौँ, परीक्षा नरोकौँ 12को। र तपाईँहरूलाई म शिक्षकहरूलाई, गुरुहरूलाई सम्मान प्रकट गर्दै भन्न चाहन्छु, तपाईँहरूको माग सम्बोधन गराउन रिक्सी धमला तयार छ। जस्तो सुकै दबाब दिनुपर्ने रिक्सी धमला तयार छ। मैले अस्ति दाउन्ने पुगेर घोषणा गरेको छु, यदि यो सडक 3 महिनाभित्र बनेन भने म त्यहाँ आउनेछु, जनतासँग अनसन बस्नेछु भनेको छु। मैले थ्रेट पनि गरेको छु, मैले समय अवधि पनि दिएको छु, सडक बनेर पिच भएन भने म जनतासँगै लाखौँ जनता उतार्छु। फेरि त्यो हैसियत छ। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा म के भन्न चाहन्छु भन्दाखेरि परीक्षा नरोकौँ, शिक्षकहरू घर फर्कौँ, स्कुल फर्कौँ, कलेज फर्कौँ, विद्यालय फर्कौँ। परीक्षा सकेपछि फेरि आउनुहोस् ल, आन्दोलन गरौँ भन्छ, तर परीक्षा चाहिँ नरोकौँ। यो मेरो प्रस्ताव होइन, यो जनताको प्रस्ताव हो, यो समग्र अभिभावकहरूको प्रस्ताव हो, विद्यार्थीहरूको प्रस्ताव हो। यसबारेमा हामी लामो कुरा गर्न चाहँदैनौँ। हाम्रो बिचमा आज धेरै व्यक्तिहरू हुनुहुन्छ। किसानको उपाध्यक्ष रामहरि सुवालजी, अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीजी, एनपेप सङ्घका अध्यक्ष सुभाष न्यौपानेजी र राजनीतिक विश्लेषक आउँछ परिपक्व राजनीतिज्ञ दयाराम पाण्डे, शिक्षा क्षेत्रमा एकदम सरोकार राख्नुहुन्छ। त्यसै गरी एन पेप्सनको अध्यक्ष होइन, एन पेप्सनको अध्यक्ष भइसक्यो मैले, पेप्सनको सह अध्यक्ष मेरा परम मित्र गोपाल प्रसाद आचार्य। अब सुरु गर्न चाहन्छु कहाँबाट भन्दाखेरि अभिभावक सङ्घतिर सबैको ध्यान छ, अभिभावकतिर, किनभने अभिभावकको मत के छ, अभिभावक के चाहन्छन्। सुब्रत भण्डारी।
धन्यवाद रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धवला सर। हाम्रो कार्यक्रममा सहभागी हुन, यस कार्यक्रममा सहभागी हुन आउनुभएका प्याप्सन एन्ड प्याप्सनका अध्यक्षज्यूहरू, राजनीतिक विश्लेषकज्यू, हिसानका महासचिवज्यू लगायत पत्रकार साथीहरू, ऋषिजीले बडो प्रश्न गर्नुभएको छ। त्यो प्रश्नको सामान्य उत्तरै के हो भनेदेखि तपाईँ हामी सबै यहाँ हुनुभएका मानिसहरू केही न केही रूपमा शिक्षासँग जोडिनु भएको छ र शिक्षा प्राप्त गर्न पाउने नैसर्गिक अधिकार, मानव अधिकार र बाल अधिकारको रक्षा गर्नुपर्छ भन्ने चिन्तन बोकेका हामी सबै मान्छेहरू भएको हुनाले हामी त्यो लाइनबाट बाहिर जान सक्दैनौँ। र एउटा अभिभावकले पनि चाहने के भने आफ्ना सन्तान राम्रोसँग पढ्न पाउनु पर्यो, राम्रो शिक्षा प्राप्त गर्न पाउनु पर्यो, राम्रो नागरिक बन्न पाउनु पर्यो भने बुझ्ने भाषा भन्ने पनि सरल भाषामा त्यति मात्र हो है। त्यसको लागि चाहिने शिक्षालयहरू, शिक्षा नीति, शिक्षा ऐनहरू, यी कुराहरू चाहिँ तमाम तपसिलका विषयहरू, यिनलाई गभर्न गर्नलाई, विद्यालय सञ्चालन गर्न, कलेज सञ्चालन गर्न, युनिभर्सिटी सञ्चालन गर्न चाहिने कुराहरू। अब अहिले पछिल्लो समय तपाईँ हामी सबैलाई थाहा छ, नेपालका शिक्षकहरूका आन्दोलनका कारणबाट आज 21औँ दिनसम्म नेपालका विद्यार्थीहरूले, सामुदायिक विद्यालयका लगभग 55 लाख विद्यार्थीहरूले पढ्न पाउनु भएको छैन। एउटा भक्तपुर मात्र एउटा यस्तो जिल्ला हो जसले नमुनाका रूपमा पढाइरहनु भएको छ। हामी कहाँ 77वटा जिल्लामध्ये 76वटा जिल्लामा केही न केही रूपमा पढाइ प्रभावित भएको छ, तर भक्तपुर जिल्लामा पढाइ भइरहेको छ। यो पनि हामीले जान्नुपर्ने कुरा हो। यसो भनेर कन्फ्रन्टेसन द्वन्द्वमा होइन, हामी शिक्षकहरूलाई हामीले आग्रह गरिरहेका छौँ र डे वानदेखि हामीले के भनेका छौँ, शिक्षक, विद्यार्थी, विद्यालय, समाज भनेको अन्तरङ्ग सम्बन्ध भएको, नङ र मासु भएको सम्बन्धको भयो। र हामी के भन्छ, विद्यार्थी बिनाको के अरे विद्यालय कल्पना गर्न सक्दैनौँ, अनि शिक्षक बिनाको विद्यालय पनि कल्पना हुन सक्दैन, शिक्षक बिना त पढाइ हुन सक्दैन। तर यसो भनिरहँदा शिक्षकहरूले राखिरहनु भएको मागलाई हामी अभिभावकीय कोणबाट पनि हामीले उहाँहरूलाई ससम्मान, उहाँहरूका अधिकांश मागहरू, जायज मागहरूलाई सरकारले पुरा गरिदिनुपर्छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ। एउटा शिक्षक खुसी भएर कक्षा कोठामा आउनुभयो भने उसले खुसी भएर रमाएर पढाउनुहुन्छ र रमाएर पढाएपछि त्यहाँ बस्ने विद्यार्थीहरूले राम्रोसँग सिक्न सक्नुहुन्छ भन्ने सिद्धान्त र मान्यता हामीले बुझेका छौँ, हामी त्यसलाई सम्मान गर्न चाहन्छौँ। त्यसको अर्थ फेरि यो पनि होइन, अब आन्दोलनको स्वरूपले यसो गरेर गइसक्यो कि आज 21 दिन विद्यार्थीहरूले भर्ना हुन पाएनन्। नेपालमा तपाईँहरूले पनि अझ राम्रोसँग उठाइदिनु पर्ने कुरा के छ भने दुईटा वर्ग थिए भनेर हिजो हामी भन्थ्यौँ, निजीमा पढ्ने र सरकारीमा पढ्ने। आज शिक्षकले आन्दोलन गर्नुभएको छ, एउटा वर्गको स्कुल चलेको छ, अर्को वर्गको स्कुल चलेको छैन। विभेद त यहाँ नि भयो नि, आन्दोलनले नै विभेद गर्यो। आन्दोलनले समताको लागि, सबैको लागि न्यायोचित आन्दोलनको चाहिँ हामीले कुरा उठाउनु पर्ने ठाउँमा यही आन्दोलनले निजी क्षेत्रका विद्यालयमा जाने विद्यार्थीहरू पढ्न पाउनु भएको छ, सामुदायिकमा जानुभएको विद्यालय पढ्न पाउनु भएको छैन। यसको अर्थ फेरि निजीमा जाने पढ्न जानुहुन्न भन्ने भनाइ होइन, सामुदायिकमा जानेले पढ्न पाउनु पर्यो। के अपराध गर्यो त्यो बच्चाले जन्मेर नेपालमा? त्यो बच्चा दूरदराजमा बस्ने गरिबका छोरछोरीले स्कुल जान्छु भनेर के अपराध गर्यो? उसको नैसर्गिक अधिकारलाई चाहिँ हामीले सम्मान गर्नु पर्छ कि पर्दैन? शिक्षकलाई हामी प्रश्न गर्न चाहन्छु, तपाईँलाई सम्मान गर्छौँ, स्यालुट गर्छौँ, तपाईँहरू बिना विद्यालय चल्दैन। तपाईँहरूको रिस सरकारसँग छ, तपाईँको रिस माग सरकारसँग हो, हामीलाई भनिदिनुहोस्। तपाईँका मागहरू अभिभावकले पुरा गर्नुपर्छ भनेदेखि हामी आजै गरिदिन्छौँ। तपाईँका माग हाम्रा विद्यार्थीले पुरा गर्नुपर्ने माग हो होइन। त्यसो भइसकेपछि तपाईँहरूलाई सम्मान गर्दा गर्दै पनि अहिले भर्खर पनि 12 कक्षाको परीक्षाको कुरा छ, त्यति मात्र होइन, तपाईँ हामीले भुल्न नहुने कुरा, एसईई दिएर बसेका लगभग 5 लाख विद्यार्थीले मनमा नै भनेका छन्, घरमा आमा बुवालाई भनेका छन् मेरो रिजल्ट कहिले होला र कहिले 11 क्लास पढ्न पाउला भनेका छन्। तिनको रिजल्ट अब समयमा नहुने कुरा भयो। यसको जवाब चाहिँ त कहिले लिने? भन्न त शिक्षकहरूले हामी हडताल गर्छौँ, पुरा गर्छौँ भन्नुभएको छ, म त्यो भनाइलाई पनि सम्मान गरौँला, तर मलाई बताइदिनुहोस् 365 दिन के 366 दिन बन्न सक्छ? अहिलेको एसएलसी 12 कक्षाको एसएलसी आज हुने भनियो, ठिक छ यो कुरा, तर शिक्षकहरूलाई पनि समेटेर लैजाउँ भन्छु म। अझ पनि उहाँहरूलाई आह्वान गरौँ, उहाँहरूको अझ पनि कुरा सुनेर शिक्षकलाई नै परीक्षा सञ्चालन गर्न दिउँ भन्छु। त्यसका बावजुद पनि परीक्षा भयो भने पनि परीक्षा हुने त प्रक्रिया हो। हिजो पनि सिडिओकै अध्यक्षतामा यो के भन्छ परीक्षा समिति बन्थ्यो, आज पनि सिडिओकै अध्यक्षतामा बनेको छ। मात्र फरक के भन्यो, अब शिक्षक जाने कि नजाने भन्ने कुरो चाहिँ एउटा समस्या छ। सकेसम्म शिक्षक गएर परीक्षा सञ्चालन गरिदिनु पर्यो भन्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ। अन्यथा त तपाईँको नभएदेखि त अब एकहोरो मात्र कुरा गरेर भएन। त्यस कारणले सरकारलाई अझ पनि जिम्मेवार बनाऊ भन्ने कुरामा हामी अनुरोध गर्न चाहन्छौँ। सरकारले पुरा गरिदिने माग सरकारले पुरा गरिदिनु पर्यो। उहाँहरूले ऐन आउनुपर्छ, ऐन आउनुपर्छ, ऐन आउनुपर्छ भन्नुभएको छ, सही कुरा हो। 72 सालदेखि अहिलेसम्म झन्डै तपाईँको 9जना 10जना चाहिँ तपाईँको शिक्षा मन्त्री, 10जना शिक्षा मन्त्री भइसक्नुभयो। 10जना शिक्षा मन्त्री हुनुभयो। यो प्रस्तावित शिक्षा ऐन चाहिँ पारित भएको, सरी है, यो प्रस्तावित शिक्षा ऐन शिक्षा मन्त्रालयमा यो शिक्षा मन्त्रालयले चाहिँ प्रस्तावित शिक्षा ऐन जुन पार्लियामेन्टमा लग्यो, त्यस पछाडि पनि तेस्रो शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि राजीनामा दिनुभयो। अब चौथो शिक्षा मन्त्री आउने बेला भइसक्यो। ऐन आउन ढिलो भयो, ऐन नआएर पनि धेरै कुराहरू बिग्रेका छन्, यो सत्य कुरा हो। ऐन ल्याइदिने कसले? पार्लियामेन्टले होइन। एक थान शिक्षा ऐन भनिरहनु भएको छ उहाँहरू। एक थान शिक्षा ऐन आएर यहाँ बस्ने निजी विद्यालय पनि हेर्नुहोस्, तपाईँहरू सम्झिनुहोस्, 2080 सालको भदौमा उहाँहरूले पनि विद्यालय बन्द गर्नुभएको छ। ऐन आउनु लाग्यो भनेर, आउनु लाग्यो भनेर होइन, ऐन आउनु लागेको कुरामा आफ्नो स्वामित्व नभएको कुरामा बन्द गर्नुभएको छ। त्यसको लगत्तै असोजमा यही शिक्षक महासङ्घले चाहिँ अर्को आन्दोलन गर्नुभएको थियो र सरकारले सहमति गरेको छ। हामीले इतिहास भुल्न हुन्न, किन त्यस्तो परिस्थितिहरू आयो भनेर। सरकार पाए जहाँ पनि हस्ताक्षर गर्दैन हिँड्ने, मसी सुक्न नपाउँदाखेरि पनि उहाँहरूको कुरा नसुनिदिने। अनि पार्लियामेन्टले गर्ने प्रोटोकलहरू छन्, तपाईँ हामी एउटा सामान्य नागरिकले नि बुझ्न सक्छौँ। म यसको विपक्षमा बोलिरहेको छैन। चाँडो आउनु पर्यो, ठिक हुनु पर्यो, शिक्षकलाई सम्मान गर्नु पर्यो। हामी सबैले भुल्न नहुने कुरा चाहिँ विद्यार्थी हो है। शिक्षक के का लागि? विद्यार्थीका लागि। अभिभावक के का लागि? विद्यार्थीका लागि। स्कुल के का लागि? विद्यार्थीका लागि। भोलिको नेपाल बनाउने नागरिक भनेको त विद्यार्थी हो। यी विद्यार्थीलाई सम्मान हुन सकेन भने आज सबै नेपालीका ब्रेन र लेबर ड्रेन भएर गएका छन्। किन गए? साना साना बच्चाहरू 11-12 कक्षामा पढ्ने बच्चाले पनि देश त खत्तम भयो, भाष्य खत्तम भयो, हाम्रो कामै हुँदैन, बाटो बिग्रियो, यो भयो, पढ्न पाएन, नकारात्मक मात्र कुरा छ। त्यसमा फेरि अर्को एउटा नकारात्मक कुरा ऊर्जा थपिदिने हामीले। ती हामीका जन्मेका बालबालिका यहीँ मर्ने अवस्था, यहीँ मरौँ भन्ने अथवा यहीँ काम गरौँ भन्ने, रोजगारी गरौँ भन्ने अवस्था सिर्जना गर्ने कसले? शिक्षा पनि एउटा महत्त्वपूर्ण कुरा हो। शिक्षाले असल नागरिक बनाउने, राष्ट्रियतासँग जोड्ने, माटोसँग जोड्ने, मेरो नेपाल मेरो देश भनेर देशप्रेम गर्ने भावना जगाउने त्यो शिक्षा नै चाहिँ कमजोर भयो। आज शिक्षा पढ्न पाइएन भनेर बस्ने अनि 12 कक्षा सिद्धिसकेपछि पढ्न बाहिर जाने, बाहिर मात्र जाने होइन, नागरिकता त्याग्ने स्थिति भयो। पाखुराहरू पनि बाहिर जाने भए, लेबरको रूपमा हाम्रा दाजुभाइ दिदीभाइहरू बाहिर जाने अनि बुढाबुढी भएका मान्छेहरू बुढाबुढी र सानसानो केटाकेटी मात्र यहाँ बस्ने अवस्थाहरू भयो। मर्ने बेला नेपालीका हाम्रो समाजको चलन अनुसार चाहिँ बुढाबुढी भएपछि मर्ने बेला आफ्नो सन्तान अगाडि हुन्, एक चम्चा पानी खानिदियोस् भन्ने पनि मान्छे अब चाहिँ पानी खानिदिने मान्छे पनि नहुने दिन आउनु लाग्यो। यस्तै यस्तै कुराले हुने हो। यसो भनिरहँदाखेरि हामीले समस्याहरू जुन हल गर्दैनौँ, शिक्षाका समस्याहरू हल गर्दैनौँ, त्यसो भयो भनेदेखि आउने समस्याहरू। म विनम्रतापूर्वक तपाईँहरूको माध्यमबाट म नेपालका शिक्षकहरूलाई, तमाम ऊर्जावान शिक्षकहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको झगडा सरकारसँग हो, सिंहदरबार रोक्नुहोस्, त्यहाँ जानुहोस्, आन्दोलनको स्वरूप परिवर्तन गरिदिनुहोस्, आन्दोलन गर्नुहोस्, आन्दोलन गर्नुपर्छ। तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूको सम्पूर्ण मागलाई सहमतिका लागि पनि हामी पनि ऐक्यबद्धता जनाउँछौँ, जनाइ पनि रहेका छौँ। हाम्रो विमति भनेको मात्र पढ्ने हक चाहिँ खोस्न कसैले पनि पाइँदैन, विद्यार्थीको पढ्ने हक। त्यसै कारणले हामी मानव अधिकार आयोगमा पुग्यौँ। हामी यो केसलाई अन्तर्राष्ट्रियकरण गर्दैछौँ। नेपाली विद्यार्थीले पढ्न पाएन भने पढ्न पाउनुपर्छ भनेर अन्तर्राष्ट्रियकरण गर्छौँ। जसरी आन्दोलन गर्ने हक कसैलाई छ भने हामीलाई पनि हाम्रो केटाकेटीले, बालबालिकाले नेपालको संविधानले अनिवार्य र निःशुल्क शिक्षाको ग्यारेन्टी गर्न खोजेको कुराको संविधान प्रदत्त हक र अधिकार पाएन भने यो पाउनुपर्छ भन्ने हक हामीलाई पनि हुन्छ। त्यसो भनेर हामीले कन्फ्रन्टेसन खोजेका होइनौँ। फेरि शिक्षक नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। भोलि त खाली कोठामा शिक्षक नभएको विद्यालयमा विद्यालय पठाउने होइन, शिक्षक भएकै विद्यालयमा पठाउने हो, उहाँहरूले नै पढाउने हो। त्यो पढाउने वातावरणको निमित्त म तपाईँहरू मार्फत, म आदरणीय विद्वत समुदाय मार्फत नेपाल सरकार मार्फत सम्माननीय प्रधानमन्त्रीलाई, मानव अधिकार आयोगलाई, नेपालको क्याबिनेटका सबै मन्त्रीजीहरूलाई, त्यति मात्र होइन पार्लियामेन्टेरियनहरूलाई र सभामुखलाई पनि म आग्रह गर्न चाहन्छु, यो चिजलाई जति सक्दो चाँडो हामीले सल्ट्याउँ र शिक्षकहरूका मागलाई पनि सम्बोधन गर्ने कुराहरू भइदियोस्। सँगसँगै हामी सबैको कुरा भनेको शिक्षकलाई खुसी बनाउने काम गरौँ, नेपालको विद्यार्थीलाई कमजोर बनाउने काम गर्न पाइँदैन। मैले अहिले भने विद्यालय दुईटा दुई थरीले चलेका छन्। मानिलिउँ एकछिनलाई विद्यालय शिक्षकले गर्नुभएको आन्दोलन थियो भने एउटा विद्यार्थी चाहिँ सुरु सुरु स्कुलमा जाने, अर्को जान नपाउने कुरा नि हुन पाइन्छ। कतिको विभेद। मैले भने फेरि अन्याय, यो हाम्रो आन्दोलनले नै अन्याय गर्यो। शिक्षकहरूलाई सम्मान गर्ने कुरामा गर्दै मैले धेरै कुरा लामो नगरिकन फेरि पनि अब कक्षा 12 को परीक्षा भइरहनु आउनु लागेको छ, 11 को आउनु लागिरहेको छ। विद्यार्थीको पढ्न पाउने अधिकारलाई सम्मान गरौँ, यीप्रति हामीले अन्याय नगरौँ, यी देशबाट पलायन हुने वातावरण नबनाउँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you so much आदरणीय भण्डारीजी, तपाईँको अभिभावकत्व दायित्व जिम्मेवार आज पनि यो देशले महसुस गरेको छ। तपाईँले अभिभावक सङ्घको नेतृत्व गरेर जुन किसिमको नेपालमा हरेक अभिभावक सङ्घ एउटा नेतृत्वको जुन किसिमको कुशलताको प्रदर्शन गर्नुभएको छ। अब म धेरै विषयवस्तु छन्, तर हामीले एकदम समय इम्पोर्टेन्ट छ। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभयो, म उहाँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, किनभने प्रधानमन्त्रीले उहाँलाई काम गर्न दिनु भएन, उहाँले राजीनामा दिनुभयो। स्पष्ट छ यसमा, आइसकेको कुरा लुकाएर लुकिँदैन। काम गर्न नसकेपछि राजीनामै दिने हो। पदमा बसेर काम गर्न सकिँदैन भने पद छोड्नुको विकल्प छैन। अब रामहरि सुवालजी, किसानको उपाध्यक्ष,
क्लबका अध्यक्षज्यू, एनदर्प सङ्घका अध्यक्षज्यू, अभिभावक महासङ्घका अध्यक्षज्यू, प्याप सङ्घका सहअध्यक्षज्यू र पत्रकार मित्रहरू, दिवाकालीन अभिवादन। मूलत आजको यो रिपोर्टर्स क्लबको कार्यक्रममा कक्षा 12 को परीक्षाको सन्दर्भलाई मुख्य विषय बनाएर यहाँबाट निमन्त्रणा गर्नुभयो। हामी विशेष गरी हिसान जन्मेकै हामी +2 11 र 12 को शिक्षा नेपालमा हामीले जसरी निजी क्षेत्रले कक्षा 11 12 को शिक्षालाई इस्टाब्लिस गर्यो र त्योसँग हाम्रो बढी सरोकार जोडिएको हिसाबले र परीक्षासँग पनि जोडिएको हिसाबले म त्यो विचार राख्न यहाँहरूको बिचमा उपस्थित भएको छु। परीक्षा आफैमा वर्षभरि पढेको एउटा मापन गर्ने विषय र विद्यार्थीको अघिल्लो शैक्षिक यात्रा अगाडि बढाउने माध्यम पनि हो। राष्ट्रिय परीक्षा बोर्डले अब 12 को परीक्षा हिजो केन्द्राध्यक्षको बैठक भइसक्यो भनेर बोलाइसकेपछि 12 को परीक्षा अब नरोकिने अगाडि बढ्ने भनेर निर्णय गरिसकेको सन्दर्भमा एउटा सरकारी निकायले परीक्षाको तालिका जे छ त्यही अनुसार अगाडि बढ्ने प्रतिबद्धता जनाइरहेको सन्दर्भमा यो स्वागतयोग्य कुरा हामी भन्छौँ। तर कतिपय मिडियामा चाहिँ सरकार भर्सेस शिक्षक, शिक्षक भर्सेस निजी क्षेत्र, निजी क्षेत्र भर्सेस शिक्षक भनेर यसरी ब्ल्याक एन्ड व्हाइटमा समाचारहरू आउने गरेको पनि छ। विशेष गरी अलिकति मिडियाका साथीहरूले अलिकति ग्रे जोनमा रहेर एक्चुअल यो शिक्षा क्षेत्रमा भइरहेको के छ भन्ने कुराको पनि मूल्याङ्कन गर्नु जरुरी छ। आज बिएलईको जाँच हुन्छ, स्थानीय निकायले परीक्षा तोक्छ, हामी त्यहाँ परीक्षामा सहभागी हुन्छौँ। 12 को परीक्षा परीक्षा बोर्डले लिने भन्छ, हामी त्यसमा सहभागी हुन्छौँ। युनिभर्सिटीका परीक्षाहरू युनिभर्सिटीले रजिस्ट्रेसन फर्म खोल्ने, अरू परीक्षा फर्म भर्ने, परीक्षाको चाहिँ सेन्टर तोक्ने परीक्षाहरू युनिभर्सिटीले तोक्छ। ती परीक्षामा हाम्रो सहभागी हुने हाम्रो दायित्व हो। त्यस कारणले सरकारले गरेको परीक्षा शिक्षकहरू भने पनि सरकारभन्दा बाहिर होइन। हामी निजी क्षेत्रको कुरा भन्ने त म आफू पनि एउटा केन्द्रको केन्द्राध्यक्ष पनि हुँ। त्यस कारणले आफूभन्दा माथिल्लो अथोरिटीले, माथिल्लो निकायले, सरकारको अङ्गले परीक्षा तोकिसकेको सन्दर्भमा परीक्षा चलाउनु पर्ने हाम्रो दायित्व पनि छ र यो परीक्षालाई हामी स्वागत पनि गर्छौँ। किन भन्दाखेरि हाम्रो नेपालको सन्दर्भमा एउटा अपर्च्युनिटी कस्टको त्यति धेरै भ्यालु यहाँ धेरै न राज्य सञ्चालकले बुझेको छ न कसैले बुझेको छ। एउटा विद्यार्थीको परीक्षा, एउटा विद्यार्थीको नतिजा निस्किनलाई वर्ष दिन ढिला भयो भने उसले जिन्दगीका कति अपर्च्युनिटीहरू लस गर्छ। त्यस कारणले यो अपर्च्युनिटी लस अपर्च्युनिटी कस्टसँग पनि सम्बन्धित छ। त्यस कारणले हाम्रो प्रष्ट मान्यता छ, जाँच हुनुपर्छ, हामी जाँच गराउँछौँ, हामी गराउँछौँ। तर अब सरकारले कसरी गराउँछ, कर्मचारीले राखेर गराउँछ अथवा अरूबाट गराउँछ, त्यो हाम्रो धेरै सरकारको विषय होइन।
त्यसमा शिक्षकहरू नहुँदैन जाँच चलाउँछ।
परीक्षा हुनुपर्छ भन्ने मान्यता राख्छौँ। तर एकातिर राष्ट्रिय परीक्षा बोर्डले परीक्षा जसरी पनि गर्ने भनिरहँदा अर्कोतिर शिक्षक महासङ्घले सडकबाट परीक्षामा खबरदार, परीक्षामा सहभागी होला र भनेर शिक्षक र कर्मचारीलाई भनिरहँदा यो जस्तो ओर्स योभन्दा खराब नेपालको शिक्षाको चाहिँ गलत ट्रेन्डमा गयो भने सरकारले जसरी पनि परीक्षा गराउने र परीक्षा गरायो भने शिक्षकहरूले चाहिँ त्यसलाई इगोको रूपमा लिने हो भने भोलि शिक्षा क्षेत्रको योभन्दा तहस नहसको अवस्थामा पुग्न सक्छ। त्यसकाले मलाई आज अहिले पनि के लाग्छ भने आदरणीय गुरुहरू आन्दोलनकै मोर्चामा हुनुहुन्छ, धेरै गुरुहरू मेरो आफ्नो इन्फर्मेसनमा अनुसार धेरै सामुदायिक र सरकारी विद्यालयमा धेरै शिक्षक र कर्मचारीहरू अहिले पनि त्यहाँ फिल्डमै छन्। भर्ना प्रक्रिया पनि चलेकै छ, त्यहाँ परीक्षा चलाउन पनि केही म्यानपावरहरू त्यहाँ छ भन्ने पनि बुझिन्छ। त्यसकाले आन्दोलनकै मोर्चामा रहेर पनि परीक्षालाई चाहिँ साथ सहयोग गरिदिनु होला। यो परीक्षा भनेको सरकारसँगको इगोको कारणले, कसैसँगको कन्फ्रन्टेसनका कारणले विद्यार्थी मारमा पर्ने, अभिभावक मारमा पर्ने र नेपालको शिक्षा क्षेत्र डिरेल हुने, नेपालको शिक्षा क्षेत्र ध्वस्त हुने। आज नेपालको उच्च शिक्षा जसरी यी विभिन्न कारणले, चाहे त्यो सम्बन्धन दिने कुराले होस्, चाहे त्यो नतिजा बेलामा जाँच नभएर होस् अथवा बेलामा नतिजा निस्केर नहोस् र विभिन्न कारणले नेपालको चाहिँ शिक्षा चाहिँ यहाँ सधैँ आन्दोलन हुने, युनिभर्सिटीहरू बन्द हुने, शिक्षकहरूले नपढाउने, शिक्षकहरू कुटिने र त्यस्तो अवस्थाले युनिभर्सिटी चाहिँ एजुकेसन जसरी नेपालमा चाहिँ बिग्रियो, त्यस कारणले विद्यालय शिक्षा बिग्रियो भने त्यसको जिम्मा कसले लिने? त्यस कारणले तपाईँहरू पनि सरकारको अङ्ग हो, सरकारको तलब खाएर सरकारको चाहिँ अङ्ग भएको हिसाबले सरकारले भनेको कुरा सरकारका कर्मचारीले मान्छन् होला भन्ने मलाई लाग्छ। त्यस कारणले यो परीक्षा कक्षा 12 को परीक्षा भनेको हेर्नुहोस्, यो बेलामा परीक्षा भएन भने विद्यार्थीको अपर्च्युनिटी कसको कुरा छँदैछ, अरू पढाइको कुरा छँदैछ, विभिन्न इन्ट्रान्सहरूको कुराहरू छन्, यसमा विदेशीहरूले दिने यसमा स्कलरसिपका कुराहरू छन्। त्यस कारणले हाम्रा विद्यार्थीहरू ठुलो कुराबाट चुक्नेछन्, धेरै अपर्च्युनिटीहरू मिस हुनेछ। त्यस कारणले यो परीक्षालाई विद्यार्थी एउटा तयारीमा छ, त्यस कारणले परीक्षा अन्यल हुने, अनिश्चित हुने, सर्ने हो भने विद्यार्थीको पठन पाठन र उसको मनस्थिति पनि बिग्रिन सक्छ, भड्किन सक्छ। त्यस कारणले जसरी फ्लोमा बगेको छ अहिले विद्यार्थीहरू पूर्ण रूपमा तयारी परीक्षाको तयारीमा छन्। हिसान परीक्षा हुनुपर्छ, परीक्षा व्यवस्थित हुनुपर्छ, मर्यादित हुनुपर्छ, शिक्षकहरूलाई पनि साथ लिएर परीक्षा हुनुपर्छ भन्ने मान्यता राख्छ। त्यस कारणले परीक्षाको गरिमा, परीक्षाको महत्त्व र परीक्षालाई केन्द्रबिन्दुमा राखेर विद्यार्थीको भावी भाग्य र भविष्य र यो एउटा 12 कक्षा भनेको एउटा तपाईँले के बुझ्नु भने 9 कक्षाको स्कुल, 8 कक्षाको बेसिक लेभलमा जाँच भएपछि 9 क्लासको स्कुलले लिने, 10 क्लासको पनि अब एसईको सन्दर्भमा पनि नहुने भन्ने सन्दर्भमा 11 को जाँच पनि विद्यालय आफैले दिएको सन्दर्भमा 12 कक्षाको जाँच भनेको चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमा त्यो लेभलको स्ट्यान्डर्डमा हुने जाँच हो। त्यस कारणले यो जाँचलाई व्यवस्थित मर्यादित गर्न फेरि पनि राज्यको सबै निकाय लागेर परीक्षाको मर्यादा र गरिमा बढाउनको लागि म हार्दिक अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु।
शिक्षक महासङ्घ
धन्यवाद, नमस्कार।
Thank you so much मेरा परम मित्र रामहरिजी, एकदम राम्रो बोल्नुभयो। र शिक्षक महासङ्घबाट सचिव हरिप्रसाद जोशी आइसक्नु भएको छ, उहाँलाई आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। उहाँहरूको एजेन्डा बैठक जारी छ, आज उहाँले सबै कुरा बताउनुहुनेछ। अब म आदरणीय मेरा परम मित्र प्याप्सनका सदस्य गोपाल प्रसाद आचार्यजी, एकदम महत्त्वपूर्ण अभिव्यक्तिको लागि।
धन्यवाद ऋषि धमला सर। यो रिपोर्टर्स क्लबले राखेको यो महत्त्वपूर्ण भेटघाटमा उपस्थित एनप्याप्सनका अध्यक्षज्यू, यसै गरी शिक्षक महासङ्घका प्रतिनिधि मित्र साथीहरू, हिसानका मित्र गइसक्नु भएको छ र यहाँ पत्रकार सम्पूर्ण मित्रहरू सबैलाई अभिवादन छ, नमस्कार छ। यो बडो सान्दर्भिक एउटा चाहिँ परिस्थितिमा रिपोर्टर्स क्लबले यो समाजलाई सुसूचित गर्ने काम गर्दैछ भन्ने मलाई लागेको छ कि आज कुनै पनि देशको विकास र कुन गतिमा भइराखेको छ भन्ने कुरा त्यो देशको शिक्षा व्यवस्था कस्तो छ भन्ने खालको कुराले निर्धारण गर्छ। हामी केही परीक्षाहरूको एउटा प्र्याक्टिस नेपालमा चल्दै आएको छ कि कक्षा 8 को परीक्षा स्थानीय हाम्रो देश सङ्घीयतामा गइसकिसकेपछि तीनटा सरकारहरू छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। यो सन्दर्भलाई हेर्ने हो भने स्थानीय सरकारले कक्षा 8 को बेसिक लेभल एक्जामिनेसन भनेर सञ्चालन गर्दै आएको छ र कक्षा 10 को शिक्षा ऐन नआइराखेको कारणले कक्षा 10 को परीक्षा पनि नेसनल एक्जामिनेसन बोर्डले नै गरिराखेको छ।
अब शिक्षा ऐन आइसकिसकेपछि यो परीक्षालाई प्रदेश एक्जामिनेसन बोर्डले, प्रदेश सरकारले सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहँदै आएको छ र हाम्रो माग पनि रहँदै आएको छ। किनभने पठन संस्कृति कमजोर हुँदै गएको छ विद्यार्थीहरूमा अहिले, र परीक्षा र पठन संस्कृति ठिक ठिक समयमा ठिक ठिक ढङ्गले हुन सकेन भने हाम्रो भविष्य देश चलाउने मेन पावर चाहिँ कमजोर भएर जान्छ। त्यसो भएको हुनाले चाहिँ ठिक समयमा ठिक ठिक किसिमले चाहिँ परीक्षाहरू सञ्चालन हुनुपर्छ। र कक्षा 12 को परीक्षा भनेको एसएलसी स्कुल लिभिङ सर्टिफिकेट भनेर मतलब चाहिँ नि अहिले कक्षा 12 मा जुन कुरा यहाँहरू सबैलाई थाहा छ कि कक्षा 10 मा गरिन्थ्यो, अहिले सेकेन्डरी एजुकेसन एक्जामिनेसन भनेर कक्षा 10 मा आयो र स्कुल लिभिङ सर्टिफिकेट र कक्षा 12 सम्मको शिक्षा भनेर चाहिँ अब 12 सम्मको शिक्षालाई विद्यालय स्तरीय शिक्षा, त्योभन्दा माथिको उच्च शिक्षा हैन भन्ने ढङ्गले चाहिँ नि यो आइराखेको एउटा परिस्थिति छ। र यसमा हामी युज टु हुँदैछौँ, यसमा हामी प्र्याक्टिस हुँदैछौँ, केही समय गइसकेको छ। त्यसैले अहिले हाम्रा विद्यार्थीहरू परीक्षाको एउटा चाहिँ बडो नजिकमा पुगेका छन् र समाजको साइकोलोजी, विद्यार्थीहरूको साइकोलोजी, अभिभावकज्यूहरूको साइकोलोजी के छ भने यो परीक्षा समयमा सञ्चालन होस्, तर शिक्षक महासङ्घ राष्ट्रव्यापी रूपमा काठमाडौँ केन्द्रित एउटा आन्दोलनमा छ। र शिक्षा ऐन हामी पनि चाहन्छौँ नेपालको निजी शैक्षिक क्षेत्र पनि शिक्षा ऐन समयमै जारी होस्, टाइममा जारी होस्, छिटै आओस्, हाम्रो पनि माग हो यो, हैन। तर अब यसमा एउटा चाहिँ शिक्षक महासङ्घ र सरकारका बीचमा पनि पटक पटक वार्ताहरू पनि भयो भन्ने हामीले सुनेका छौँ। प्रधानमन्त्रीज्यूसँग पनि शिक्षक महासङ्घ बसिसकेको परिस्थिति छ। अहिले शिक्षा मन्त्रीले राजीनामा दिइसक्नु भएको छ, उहाँसँग पनि पटक पटक बसियो भन्ने छ। र उहाँहरूले चाहिँ यो एउटा चाहिँ 157-58वटा एमेन्डमेन्ट परेको, संशोधन परेको, 161 जना सांसदहरूले चाहिँ संशोधन हालेको यो विधेयक यो दफाबार छलफलमा छ र डे नाइट मतलब चाहिँ ओभरनाइट काम पनि भइराखेको छ भन्ने पनि हामीले सुनिराखेका छौँ। त्यसैले परिस्थिति के हो उहाँहरूले बुझ्नु भएको छ। त्यसैले के हो भने विद्यार्थीहरूको एक्जामलाई र विद्यालय भर्नलाई असर नपर्ने गरी आन्दोलनका कार्यक्रमहरूलाई मोडिफाई पनि गरेर जान सकिन्छ। त्यसकारण के हो भने परीक्षा त यसै त हुँदैन, विद्यार्थीको के अरे चाहिँ एडमिट कार्ड पुग्नुपर्ने होला, प्रश्नपत्रहरूको चाहिँ व्यवस्थापन हुनुपर्ने होला, एक्जाम पेपरको व्यवस्थापन पुग्नुपर्ने होला, कतिपय स्कुलहरू बन्द पनि भइराखेको होला। त्यसैले कन्फ्रन्टेसनको परिस्थितिबाट भन्दा पनि राज्य स्ट्रङ भएको ठाउँमा राज्यले गर्न सक्छ, किनभने शिक्षकहरू पनि राज्यको एउटा अङ्ग, हामी निजी क्षेत्र पनि हामी एउटा अङ्ग नै हौँ। त्यसो भएको हुनाले के हो भने राज्यले चाहँदाखेरि राज्यले विभिन्न किसिमले पनि यो विद्यार्थीहरूको परीक्षालाई बिग्रिन दिनु हुँदैन, अभिभावकको पनि यो चाहनालाई बिग्रिन दिनु हुँदैन। र अहिले 12 को परीक्षा तलमाथि हुनु भनेको भोलि गएर त्योभन्दा माथिका पनि यो त सेरिज बाई सेरिज हो, टाइम परीक्षा भनेको यो धेरैतिर यसले चाहिँ हान्छ, धेरैतिर यसले चाहिँ समस्या बनाउँछ भन्ने खालको कुरा पनि यसमा छ। त्यसो भएको हुनाले के हो भने परीक्षाहरू समयमै हुनुपर्छ, फेरि कहिले कुन ढङ्गले गर्ने भन्ने खालका कुरा पनि हुन सक्छन्, राज्यलाई पनि एउटा अप्ठ्यारो कुरा पनि हुन सक्छ। त्यसैले यहाँहरू राज्यकै निकायमा हुनुहुन्छ र सरकारले पनि के गरोस् भन्दाखेरि कन्फ्रन्टेसनबाट भन्दाखेरि पनि हाम्रो चाहिँ कुरा के हो भने अहिले पनि अझै पनि समय छ, 11th आवरमा पनि हुनसक्छ कि वार्ताको टेबलमा बसेर यो परीक्षालाई चाहिँ राम्रोसँगले सञ्चालन हुने गरी हाम्रो शिक्षक मित्रहरूले पनि अलिकति आन्दोलनलाई चाहिँ यसको मोडेलहरू परिवर्तन गरेर कतिपय कुराहरू चाहिँ हामी जायज माग हामी पुरा गर्छौँ, आउँछ शिक्षा ऐन, तपाईँहरूका मागहरू सम्बोधन भएर आउँछन् भनेर चाहिँ हामीले प्रधानमन्त्रीज्यूहरू र मन्त्रीज्यूहरू बोल्दै गरेको पनि मिडियामा आएको छ। त्यसैले यो बारेमा कुरा के हो, प्रश्न कुराहरू त्यो उहाँहरूलाई नै बढी थाहा छ। त्यसो भएको हुनाले कुरा के हो भने यो समाजको साइकोलोजी र देशको एउटा चाहिँ साइकोलोजी, सरकारको साइकोलोजी र शिक्षकहरू हामी पटक पटक अन्यायमा पर्यौँ भन्ने खालका उहाँहरूका कुराहरू छन्। त्यसो भएको हुनाले यी कुराहरूलाई उहाँहरूले चाहिँ भोलिका दिनमा पनि जान सकिन्छ। यो परीक्षालाई सुचारू रूप ढङ्गले चाहिँ सञ्चालन हुने वातावरण भयो भने सबैभन्दा बेस्ट हुन्छ, हामीले भन्ने खालको कुरा पनि त्यही हो। तर सरकार र आन्दोलनकारी पक्षको बीचमा अथवा शिक्षक महासङ्घको बीचमा सकेसम्म समझदारीपूर्ण ढङ्गले चाहिँ यो परीक्षाहरू सञ्चालन भयो भने सबैभन्दा बेस्ट। हामी पहिलो त्यो चाहन्छौँ, होइन, कुनै पनि कन्फ्रन्टेसनबाट नहोस्, किनभने शिक्षा क्षेत्र हो, होइन। यसमा चाहिँ नि भोलि एउटा एउटा कुरा चाहिँ पुरै प्यारालाइज भएर गयो, शिक्षकहरू पुरै प्यारालाइज हुने अनि अरू प्रशासनिक अङ्गहरूलाई मात्रै प्रयोग गरेर परीक्षा सञ्चालन हुँदा भोलि क्वेसनमा पर्ने अप्ठ्यारा कुराहरूलाई कसले फुकाइदिन्छ फेरि त्यहाँ शिक्षक भएन भने एउटा समस्या हो। शिक्षकहरू हलमै हुनु जरुरी छ। त्यसो भएको हुनाले चाहिँ नि यो छिटो अझै पनि अघि यहाँ हाम्रो चाहिँ डी सरले भन्दै हुनुहुन्थ्यो, म अझै पनि मध्यस्थता गर्न तयार छु। हामी पनि छौँ, सबै छ, देश छ, समाज छ। त्यसकारण के हो भने शिक्षा भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो, होइन? सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षा मन्त्रालय र देशको शिक्षा हो, किनभने आजका बालबालिका भोलिका भविष्य। त्यसैले अहिले हामी के भन्दैछौँ भन्दाखेरि कक्षा 12 सम्मको शिक्षा निजी क्षेत्र र सामुदायिक क्षेत्र र अहिले क्वालिटी इन्स्टिट्युसनहरू हाम्रै देशमा भएको कारणले हामी आत्मनिर्भर बनिसकेका छौँ भनेर हामी दावाका साथ बोल्दै हिँडेका छौँ। अनि भरे यो एक्जामको बेलामा आउने यी सिचुएसनले हाम्रा नेपाली विद्यार्थीहरू चाहिँ नेपालमा फेरि पनि अनिश्चितता भयो भनेर विदेशतिर जाने लर्को, अरू बाहिरतिर गएर चाहिँ पढ्ने अथवा इन्डियातिर जाने खालको भयो भने देशको रिसोर्स बाहिर जाने भयो, ह्युमन रिसोर्स बाहिर जाने भयो, विद्यार्थीहरू बाहिर जाने भए, देशहरू खोक्रो र कङ्गाल हुँदै जान्छ। त्यसकारण बडा गम्भीर प्रश्न छ यो। त्यसो भएको हुनाले यो परीक्षालाई अझै पनि शिक्षक महासङ्घ र सरकारका बिचमा आजै पनि अहिले पनि वार्ता होस्, टेबल टक होस्, यो परीक्षालाई ठिक ढङ्गले चाहिँ नि तोकिएकै समयमा सञ्चालन गर्ने गरी यहाँहरूको चाहिँ समझदारी हुन सकोस्, हामी यही मतलब चाहिँ कामना गर्छौँ। किनभने हामी पनि अभिभावक हौँ, हामी पनि शिक्षक हौँ र यो परीक्षा कुनै बेला कुनै कालखण्डसम्म चाहिँ नेपालमा कुनै पनि किसिमको क्यालेन्डर थिएन, तर 46 सालभन्दा पछाडि हेर्ने हो भने ठिक समयमा परीक्षाहरू चल्दै आएका छन्। यसको क्यालेन्डर छ, टियुले पनि क्यालेन्डर तयार गरेर सुरु गरेको छ। यो नभत्कियोस्, नबिग्रियोस्, हामी शिक्षकहरूको कारणले चाहिँ बिग्रिनु पनि हुँदैन भन्ने मेरो एउटा चाहिँ स्ट्रङ मान्यता पनि छ। यिनै मेरा चाहिँ विचारहरू राख्दै यहाँले मलाई जे अवसर दिनुभयो यसको लागि म प्याप्सनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। Thank you so much.
धन्यवाद गोपाल सरलाई। अहिले नेपालको शिक्षाको विषयमा दह्रो बहस भइरहेको अवस्था छ। पत्रकार साथीहरू, तपाईँहरूलाई थाहा छ हजारौँको सङ्ख्यामा अहिले रोडमा शिक्षकहरू आइरहेको स्थिति छ भने शिक्षा क्षेत्र नेपालमा सही छ कि गलत ढङ्गले अगाडि बढिरहेको भन्ने बहस चाहिँ चर्को रूपमा उठिरहेको बेलामा हाम्रा शिक्षा क्षेत्रमा काम गर्नुहुने महानुभावहरू यहाँ उपस्थित भइरहँदाखेरि यो विषयमा चाहिँ ठुलो बहस हुनु आवश्यक छ। अहिले एउटा भनाइ छ नि, शिक्षा सुधारे सकल सुधारे, शिक्षा बिगारे सकल बिगारे भन्ने एउटा भनाइ छ। अहिले नेपालको शिक्षा साँच्चीकै भन्ने हो भने गलत मार्गबाट हिँडिरहेको छ। हजारौँ सङ्ख्यामा शिक्षकहरू महिना विद्यार्थीहरू राम्रो शिक्षा प्राप्त गर्नको लागि विदेश गइरहेको अवस्था छ भने केही मान्छे मात्र, केही विद्यार्थीहरू मात्र नेपालमा पढिरहेको अवस्था छ। यो विषयमा चाहिँ शिक्षकहरूका मागहरू कति जायज छन्, कति नजायज छन् भन्ने विषयमा चाहिँ आफ्नो भनाइ राखिदिनु हुन र यो समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आफ्ना भनाइ राखिदिनु हुन एन प्याप्सनका अध्यक्ष सुभाष नेउपाने सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। रिपोर्टर्स क्लबका अध्यक्षज्यू, ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। महत्त्वपूर्ण विषयमा आज रिपोर्टर्स क्लबले यो अवसर दिएकोमा म रिपोर्टर्स क्लबप्रति आभार व्यक्त गर्छु। सबभन्दा यो मुलुकको लागि अहिलेको स्थिति भनेको निकै दुर्भाग्यपूर्ण, निकै यो मुलुकको लागि विडम्बना हो भन्छु म। किनभने गुरुहरू, शिक्षकहरू अहिले आन्दोलनरत हुनुहुन्छ लामो समयदेखि, झन्डै आज 20औं दिन हो जस्तो मलाई लाग्छ सडकमा हुनुहुन्छ। र मलाई के लाग्छ भन्नुहुन्छ भने शिक्षकहरू हरेक कोणबाट समीक्षा गर्छ, उहाँहरूका मान प्रतिष्ठामा आँच आउने कुराहरू धेरै पटक भए भने उहाँहरू सडकमा उत्रिनुहुन्छ। र यो एकपटकको मात्रै होइन, धेरै पटक नेपाल सरकारले सम्झौता उहाँहरूसँग गरिसकेका छ। र सबभन्दा अझ दुःख लाग्दो कुरा त के छ भने शीर्षस्थ दलका नेताहरूले प्रतिपक्षमा हुँदा उहाँहरूका मागहरू जायज देख्ने र सरकारमा हुँदा फेरि जायज नदेख्ने पनि देखिया छ। किनभने उहाँहरू प्रतिपक्षमा रहँदा उहाँहरूका मागहरू सम्बोधन हुनुपर्छ भनेर बाहिरबाट बोल्नुहुन्छ, फेरि उहाँहरू सरकारमा हुँदा त्यो कुरा सम्बोधन गर्नुहुन्न। किनभने पटक पटक देखियो। अहिले यसरी हेर्दा तिनटै दलका शीर्षस्थ नेता प्रधानमन्त्री बन्दा उहाँहरूले सम्झौता गर्नुभएको छ, शिक्षकका मागहरूका विषयमा सम्झौताहरू भएका छन् र त्यसलाई व्यवस्था गरिन्छ। प्रतिपक्षमा बस्दा उहाँहरूले जायज देख्नुहुन्छ, सरकारमा बस्दा जायज देख्नुहुन्न, त्यो एउटा राम्रो कुरो होइन।
र शिक्षक साथीहरू लामो समयदेखि आन्दोलनरत हुनुहुन्छ र उहाँहरूका जायज मागहरू, उहाँहरूका थुप्रै मागहरू होलान्, उहाँहरूका जायज मागहरू सम्बोधन हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यसैले उहाँहरू आन्दोलनमा आइसकेपछि, सडकमा आइसकेपछि प्याप्सन र नेसनल प्याप्सनले एउटा वक्तव्य मार्फत उहाँहरूलाई यो आन्दोलनलाई समर्थन पनि गरेका थियो। त्यसमा हामीले प्रष्ट के लेखेका थियौँ भने बालबालिकाको पढ्न पाउने अधिकार चाहिँ वञ्चित हुनु हुँदैन, विद्यालय बन्द गर्ने कुरामा हामी सहमत छैनौँ भन्ने कुरा पनि हामीले त्यहाँ लेखेका थियौँ। त्यसकारण हामीले के अनुरोध गर्छौँ भने अब शैक्षिक सत्रको हामी सुरुवातमा छौँ, झन्डै 55 लाख विद्यार्थीहरू अहिले कम्युनिटी स्कुलमा पढिरहेको यो अवस्थामा अहिले विद्यार्थी भाइ बहिनीहरू वञ्चित हुनुभएको छ, पढाइबाट वञ्चित हुनुभएको छ। पढ्न पाउने अधिकार भने विद्यार्थीहरूको नैसर्गिक अधिकार हो है, नैसर्गिक अधिकार वञ्चित हुनु हुँदैन। त्यसकारण उहाँहरूका माग जायज छन्, उहाँहरूलाई पटक पटक नेपाल सरकारले सम्झौता गरेका छ तर सम्बोधन गर्न सकेका छैन है, यो एकदमै गलत हो। लामो समयदेखि उहाँहरू आन्दोलनरत हुनुहुन्छ, सडकमा हुनुहुन्छ र पनि यो विषयप्रति सरकार त्यति धेरै संवेदनशील देखिँदैन, त्यसप्रति हामी खेद प्रकट गर्छौँ। तर विद्यार्थीहरू पढ्न पाउने अधिकार चाहिँ वञ्चित हुनु हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, अब जाँच एकदमै आइसकेको छ। राष्ट्रिय परीक्षा बोर्डले 11 गतेदेखि 12 क्लासको परीक्षा गर्ने भनेर निर्णय गरेका छ। शिक्षकहरू अहिलेसम्म आन्दोलनरत हुनुहुन्छ, सडकमा हुनुहुन्छ। अब यस्तो अवस्थामा कसरी जाँच अगाडि बढ्न सक्छ? सरकारले गराउला, तर यो कति प्रभावकारी हुन्छ भन्ने कुरा र कपी करेक्सनका कुराहरू यो धेरै ठुलो समस्याहरू देखिन्छ। त्यसकारण आन्दोलनरत शिक्षक साथीहरूलाई हामी शिक्षाकर्मीको नाताले के अनुरोध गर्छौँ भने शिक्षक महासङ्घको अगुवाईमा जुन आन्दोलन तपाईँहरूले गरिरहनु भएको छ, तपाईँहरूको मागहरू जायज छन्, तपाईँहरू आन्दोलनरत हुनुहुन्छ, हामी समर्थन गरिरहेछौँ, तर यसको मोडालिटीलाई तपाईँहरू चेन्ज गर्नुहोस् र पढ्न पाउने विद्यार्थीहरूको अधिकारलाई वञ्चित कसैबाट पनि हुनु हुँदैन। अझ विशेष गरेर हामी शिक्षा क्षेत्रका मान्छेहरू यो विषयमा बढी संवेदनशील बन्नुपर्छ, योबाट पनि वञ्चित हुनु हुँदैन र जाँचमा पनि उनीहरूको एक्जाम जस्तो कुरामा हामीले लापरवाही गर्नु हुँदैन। उनीहरूले जाँच दिन पाउने अधिकार समयमा जाँच हुनुपर्छ, होइन भने उनीहरूलाई धेरै खालका समस्याहरू आउन सक्छन्। एक वर्षको ग्याप, दुई महिना 4 महिनाको ढिलाइ भने पनि धेरै नराम्रो उनीहरूको करियरमा, उनीहरूको लाइफको लागि त्यसले धेरै ठुलो प्रभाव पार्न सक्छ। त्यसकारण यो विषयमा संवेदनशील बनिदिनुहोस्, तपाईँहरू आफ्नो आन्दोलनको मोडालिटीलाई चेन्ज गर्नुहोस् र विद्यार्थीहरूलाई पढ्न पाउने अधिकारबाट वञ्चित नगर्नुहोस्, हाम्रो अनुरोध हो। र सङ्घीय शिक्षा ऐन भन्नुहोस् या विद्यालय शिक्षा ऐन लामो समयदेखि प्रयासरत छ। झन्डै अब सङ्घीयता लागू भएको पनि 9 वर्ष पुरा भइसक्यो, थुप्रै मन्त्रीहरू आउनुभयो र पनि अहिलेसम्म हामीले सङ्घीय शिक्षा ऐन या विद्यालय शिक्षा ऐन अहिलेसम्म पाउन सकेका छैनौँ। 53 वर्षसम्म यो मुलुकले नयाँ शिक्षा ऐन पाउन सकेका छैन। के कारणले शिक्षा ऐन रोकिएको छ, कसका कारणले रोकिएको छ, त्यो पनि बुझ्न बडा गाह्रो छ। अहिले पनि हामीले बुझ्ने कोसिस गर्दा 1700 संशोधन प्रस्तावहरू त्यहाँ पेश भएका छन्। त्यसको दफावार छलफलमा शिक्षा समिति अगाडि बढेको छ। अब कहिलेसम्म यसको टुङ्गो लाग्ने हो अनि शिक्षकका मागहरू कहाँबाट पुरा हुने हुन्, यो सबै अन्यलको स्थिति छ। त्यसकारण शिक्षा भने पहिलो प्राथमिकताको विषय हो, किन शिक्षाको विकास बिना हामी देश विकासको परिकल्पनै गर्न सक्दैनौँ। त्यसकारण यो विषयमा संवेदनशील बन्नुपर्छ र गुरुहरू जसरी अहिले सडकमा ओर्लिनु भएको छ, उहाँहरू भने एउटा बालकलाई सक्षम बनाउने, सबल बनाउने र कर्मयोगी बनाउने क्षेत्रका गुरुहरूको मान प्रतिष्ठामा आँच आउने काम हामी गर्नु हुँदैन। यो विषयमा संवेदनशील बन्नुपर्छ भन्ने मान्यता राख्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सरलाई। अब यसै गरी आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन र यो पछिल्लो समय शिक्षकहरूको आन्दोलन किन चलिरहेको छ अथवा आज मात्र महासङ्घको बैठक बसेर 12 गतेको प्लस टूको परीक्षालाई चाहिँ असहयोग गर्ने भन्ने निर्णय पनि गरिसकेको छ सायद महासङ्घले। समग्र विषयमा चाहिँ आफ्नो भनाइ राखिदिनु हुन र सरकारसँग कुन हदमा अथवा कस्तो किसिमले चाहिँ सहमति भयो भने मात्र चाहिँ आन्दोलन टुङ्गिन्छ भन्ने विषयमा चाहिँ आफ्नो भनाइ राखिदिनु हुन हरिप्रसाद जोशी जो शिक्षक महासङ्घको सचिव हुनुहुन्छ, सरलाई म हार्दिक अनुरोध गर्दछु।
यस रिपोर्टर्स क्लब नेपालका अध्यक्ष, ड्यासमा आसन ग्रहण गर्नुभएका विभिन्न संस्थाबाट पाल्नुभएका पत्नीज्यूहरू, पत्रकार मित्र, उपस्थित सज्जनवृन्द, म अहिले नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको बैठक चलिरहेको छ।
त्यही बैठकबाट म यहाँ आइरहेको हुँ। म सर्वप्रथम नेपाली शिक्षकहरू किन आन्दोलित भए भन्ने कुरा तपाईँहरूका बिचमा म राख्न चाहन्छु। नेपालको संविधान 2072 ले 72को धारा 47 मा उल्लेख भएको छ। यो देशको संविधान बनिसकेपछि 3 वर्षभित्र यो देशका सम्पूर्ण ऐन कानुनहरू बनिसक्ने भनेको छ। तर 2028 सालमा बनेको शिक्षा ऐन अहिलेसम्म पनि त्यसलाई खारेज गरेर नयाँ ऐन बनेन। त्यो पुरानो शिक्षा ऐन पञ्चायती सरकारले निर्माण गरेको शिक्षा ऐनको आधारमा यो देशको शिक्षा व्यवस्था सम्पूर्ण कुराहरू चल्न निरन्तर रहिरह्यो। यो ऐन नयाँ बन्नुपर्छ भनेर यहाँ कसैले पनि मलाई लाग्छ अगुवाई गरेको अग्रिम मोर्चामा गएको देखिएन। यो नेपाली शिक्षकहरू जो प्रत्यक्ष शिक्षा ऐनसँग सरकारवाला व्यक्तिहरू हुन्, सरकारवाला संस्थाहरू पनि हुन्, हामी बाध्य भएर यो नेपालको शिक्षा ऐन 2028 अनुसार चल्नु हुँदैन। यो 2028 अनुसार चल्ने हो भने हामी यो देशलाई आमूल परिवर्तन गर्छु भन्छौँ, यो देशलाई समृद्धशाली बनाउँछु भन्छौँ, यो देशको अर्थव्यवस्थालाई माथि उचाल्छु भन्छौँ। यो देशलाई हामी आमूल परिवर्तन गर्ने हो भने त्यो शिक्षाको आधारमा हुँदैन। यहाँ चाहिँ प्राविधिक शिक्षा आवश्यक पर्छ, यहाँ शिक्षामा नयाँ परिवर्तन गर्नुपर्छ भन्ने हामी सोचेर यो शिक्षा ऐन नयाँ अग्रगामी शिक्षा ऐन आउनुपर्छ भन्ने सोचका साथ हामीले बेला बेला यो बनेका यो गणतान्त्रिक सरकार बनिसकेपछिका बेला बेला सरकार बनेका सरकारहरूसँग हामीले आफ्ना कुराहरू राख्दै आयौँ। नेपाल शिक्षक महासङ्घले बेला बेला राख्दै आयो। बेला बेलामा नेपाल शिक्षक महासङ्घले नेपाल सरकार विगतका सरकारहरूसँग 2075 सालमा नेपाली शिक्षकहरूका हकहितका सवालदेखि लिएर विभिन्न मुद्दाहरूमा सहमति गर्यो। त्यस सरकारले हामी आन्दोलित हुँदा 2078 सालमा हामी आन्दोलित भयौँ। हाम्रा ती मुद्दाहरूलाई ल्याएर सरकारले चाहिँ फेरि सहमति गर्यो, तिनलाई कार्यान्वयन गरेन। अझ फेरि त्यो नेपाली शिक्षकहरू फेरि निरन्तर रूपमा यहाँ चाहिँ शिक्षकका मुद्दाहरू किन सम्बोधन हुँदैनन्, किन नेपालमा शिक्षा ऐन आउँदैन, अग्रगामी खालको शिक्षा ऐन किन आउँदैन भनेर नेपाली शिक्षकहरू बेला बेला नेपाल सरकारसँग आफ्ना कुरा राख्दै गयौँ। राख्दै जाने क्रममा योभन्दा विगतको सरकारले संसदमा 2080 साल भदौ 27 गते शिक्षा ऐन, विद्यालय शिक्षा ऐन प्रस्तुत गर्यो। त्यो विद्यालय शिक्षा ऐन यसरी ल्याइयो जुन चाहिँ के छ भने नेपाली शिक्षकहरू 2038 सालमा 2038 साल वैशाख 4 गतेदेखि वैशाख 13 गतेसम्म 104 दिने लामो शैक्षिक हडतालबाट आफूले प्राप्त गरेका उपलब्धिहरू हाम्रो ट्रेड युनियन अधिकार सहित हामीले त्यो चाहिँ पञ्चायत सरकारसँग लडेर लिएको ट्रेड युनियन अधिकार सहित खोज्ने ढङ्गले त्यो शिक्षा ऐन 2080 साल भदौ 27 गते संसदमा पेश भयो। त्यसमा चाहिँ हाम्रा विभिन्न शिक्षक जस्तै विद्यालय कर्मचारीका साथीहरूका मुद्दाहरू, इसिडीका मुद्दाहरू, त्यसै गरी स्थायी शिक्षकका मुद्दाहरू लगायत विभिन्न मुद्दाहरू के छ। त्यसै गरी चाहिँ के छ भने पेन्सन यो 2075 साल चैत्र चाहिँ पछि नियुक्त भएका चाहिँ शिक्षक साथीहरूका पेन्सनका व्यवस्थाका कुराहरूदेखि लिएर सम्पूर्ण शिक्षक पेसेवर साथीहरूका मुद्दाहरू त्यहाँ सम्बोधन भएका देखिएनन्। साथसाथै त्यो लगभग चाहिँ हाम्रा यो शिक्षालाई चाहिँ सार्वजनिक क्षेत्रलाई चाहिँ सबलीकरण गर्ने ढङ्गले नआइसकेपछि नेपाली शिक्षकहरू आफ्ना मुद्दाहरू, आफ्ना पेसावर साथीहरूका मुद्दाहरूसहित समेटेर हाम्रा मुद्दाहरू सबै समेटेर सरकारलाई चाहिँ हामी बाध्य भएर आन्दोलित हुन बाध्य भयौँ। नेपाली शिक्षकहरू 2080 साल भदौ असोज 3 गते सडकमा आउन हामी बाध्य भयौँ। हामी सडकमा आइसकेपछि तत्कालीन सरकारले होइन हामी तपाईँहरूका चाहिँ विभिन्न मुद्दाहरू के हुन्, तपाईँहरू चाहिँ जिम्मेवार पक्ष हो, तपाईँहरूले के छ भन्दाखेरि सडक छोड्नु पर्यो, सडकबाट तपाईँहरूले चाहिँ सहमतिमा आउनु पर्यो भन्ने खालको चाहिँ ढङ्गले सरकार आइसकेपछि त्यो सरकारका चाहिँ उप प्रधानमन्त्रीदेखि लिएर कानुन मन्त्री, त्यो सरकार गृहमन्त्री, त्यो सरकारका शिक्षा मन्त्री लगायतका अर्थमन्त्री लगायतका सम्पूर्ण मान्छेहरू आइसकेपछि त्यो सरकारका सम्पूर्ण महत्त्वपूर्ण मन्त्रालयका मान्छेहरू त्यहाँ आइसके, मन्त्रीज्यूहरू आइसकेपछि हामी एकदम जिम्मेवार भएर हामीले चाहिँ के छ भन्दाखेरि त्यो सरकारसँग सहमति गरौँ र त्यो सरकार फेरि साथीहरू चाहिँ हामी केही मुद्दाहरू सम्बोधन नहुने देखियो कारणले गर्दा साथीहरू फेरि निरन्तर रूपमा आन्दोलन हुँदै फेरि 12 गतिको दिन पनि फेरि थप सहमति भए। त्यो सहमतिलाई पनि सरकारले हामीले के गर्यौँ, सहमति भइसकेपछि सरकारले के भन्यो भन्दा अब तपाईँहरूका मुद्दाहरू हामीले चाहिँ संसदमा ल्याइसकेपछि यसलाई हामीले अब समितिमा पठाउने भइसके पश्चात अब यसलाई हामी तपाईँहरूका मुद्दाहरू संशोधन मार्फत चाहिँ हामी यसलाई सम्बोधन गर्छु। त्यस कारणले गर्दा हामी चाहिँ तपाईँहरूका मुद्दाहरू हामी सचेतकहरू मार्फत हाम्रो पार्टीका जिम्मेवार मान्छेहरू मार्फत तपाईँहरूका मुद्दाहरू हामी सम्बोधन गराउँछौँ भनेर 152 जना सांसदज्यूहरूले 1758वटा बुँदाहरूमा संशोधन हाल्नुभयो। ती बुँदाहरूसहित चाहिँ 2080 साल असोज 25 गते त्यो के छ भन्दाखेरि त्यो विधेयक समितिमा पठाइयो। समितिमा पठाइसकेपछि त्यो विधेयक 2080 साल मसीर 14 गते के छ भन्दा समितिमा त्यो चाहिँ दर्ता भएको छ। समितिमा दर्ता भइसकेपछि अब त्यहाँ चाहिँ समिति दर्ता भइसकेपछि लगभग 16-18 महिना गइसकेको छ। 18 महिना गइसकेपछि पनि ती 100 दफा बाह्रमा छलफल गर्नुपर्ने हो भने पनि जम्मा 163वटा बुँदाहरू थिए। ती बुँदाहरूमा कहाँ शिक्षकका मुद्दाहरू के छन्, शिक्षकहरू बिचमा सहमति भएका के छन्, ती मुद्दाहरूलाई एकिन रूपमा हेर्ने हो भने मलाई लाग्छ ती चाहिँ 10-12 दिनमै ती टुङ्गिनु पर्ने हो र ती मुद्दाहरूको बारेमा चाहिँ छलफल त्यसलाई चाहिँ टुङ्ग्याउनु पर्ने हो भने साँच्चीकै सरकारले त्यो ढङ्गले टुङ्ग्याउन सक्थ्यो। सरकारले त्यसको बारेमा कुनै चासो गरेन। हामीले सहमति गरिसकेपछि सरकार के छ भन्दाखेरि सुतेर कानमा तेल हालेर सुतेर बस्यो। हेर्नुहोस्, अब यो सरकारको यस्तो खालको चाहिँ पारा जुन चाहिँ के छ भने हामीलाई सहमति गराउने, 75मा सहमति गराउने, 78मा सहमति गराउने, 80मा सहमति गराउने, सहमति एउटा पनि कारण नगरिसकेपछि शिक्षकले के गर्ने त हेर्नुहोस्। हामी एउटा ट्रेड युनियन कर्मी हो हामी। हाम्रा मुद्दाहरू हामीलाई त्यो बिचमा सहमति गराउने, त्यसलाई कारण गर्ने पक्षमा नल्याउने, के गर्ने त बाध्य भएर। अनि हामीले के छ भने सरकारलाई त्यो दिनदेखि हामी के भयौँ भने त्यो चाहिँ संसदमा हाम्रा चाहिँ संशोधन सहितका कुराहरू त्यहाँ चाहिँ समितिमा गइसकेपछि हाम्रा साथ हामी महासङ्घको नेतृत्व निरन्तर रूपमा हामी लबीमा लाग्यौँ। लबीमा चाँडोभन्दा चाँडो सघाउनुपर्छ भन्ने लबीमा लाग्यौँ। उपसमिति गठन गर्नु पर्यो, यसको मातहतमा समितिको मातहत रहने उपसमिति गठन गर्नु पर्यो। त्यो उपसमिति गठन भइसके पश्चात ती कुराहरू के छ भन्दाखेरि चाँडोभन्दा चाँडो सम्बोधन गर्नु पर्यो भनेर हामीले सरकारसँग, यो समितिसँग, सरकारसँग बेला बेला अनुरोध गऱ्यौँ। सरकारले कुनै टेरपुर्छ लगाएन। सरकारले कुनै टेरपुर्छ नलगाइसकेपछि अब हाम्रो अन्तिम विकल्प, ट्रेड युनियन कर्मीहरूको अन्तिम विकल्प भनेको हाम्रो आन्दोलन घोषणा गर्नुपर्ने थियो। हामीले आन्दोलन कार्यक्रमहरू घोषणा गऱ्यौँ। हामीले चाहिँ लगभग माघको 8 गतेदेखि हामीले चाहिँ आन्दोलन कार्यक्रम घोषणा गऱ्यौँ। 8 गते हामीले पालिकातिर ध्यान आकर्षण पत्र दियौँ। 9 गते हामीले चाहिँ जिल्ला समन्वय समितिमा ध्यान आकर्षण पत्र दियौँ। त्यसै गरी प्रदेशमा हामीले चाहिँ ध्यान आकर्षण पत्र दिएका छौँ। त्यसै गरी हामीले फागुन 24 गते त्यो हुँदै हामी हाम्रा आन्दोलन कार्यक्रम सहित राष्ट्रिय स्तर काठमाडौँमा चाहिँ बेला राखेका छौँ भने यति समय बितिसक्दा पनि अनि फेरि त्यसको सँग लगत्तै हामीले पार्टीका विभिन्न पार्टीका चाहिँ पार्टीमा गएर लबिङ गर्ने हाम्रा चाहिँ मागहरू हामीसँग भएका सहमतिहरू चाँडो टुङ्ग्याउनु पर्यो भनेर हामीले पार्टीका प्रत्येक कार्यालयहरूमा चाहिँ हामी धरना बस्यौँ, त्यहाँ लबिङ गऱ्यौँ। हामीलाई चाहिँ चाँडो चाँडो हामी धरना बसेर चाँडो गर्नुपर्छ भन्ने खालको कुरा राख्यौँ। अनि फेरि त्यो सँगसँगै चाहिँ हामी रिले अनसन बस्यौँ। हामी लगभग 7-8 दिन रिले अनसन पनि बस्यौँ। यत्रो समय अवधि बस्दाखेरि पनि सरकारले मलाई लाग्छ कुनै खालको टेरपुच्छर लगाएन। सरकारलाई हामी 2080 साल चैत्र 8 गते आएर उपसमिति गठन गर्यौँ। त्यो चाहिँ शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको मातहतमा रहने गरी एउटा खालको के छ भने एउटा उपसमिति गठन गर्यो। त्यो चैत्र 8 गते आएर उपसमिति गठन गर्यो। हेर्नुहोस्, त्यो उपसमितिले कामको थालनी कहिले गर्यो भन्दाखेरि चैतको 29 गते, चैत्र 19 गते आएर त्यसले चाहिँ दहबार रूपमा त्यसले चाहिँ थालनी सुरु गर्यो। त्यसको बारेमा दहबार रूपमा त्यसलाई चाहिँ छलफल बहसमा त्यसलाई चाहिँ 19 गते मात्र छलफलमा ल्यायो। हेर्नुहोस्, अब हामी तपाईँहरू पत्रकार मित्रहरूलाई म भन्न चाहन्छु, हामीले आन्दोलन सुरुवात गरेको माघ 20 गते हो। हामीले सुरुवात गरेको माघ 20 गतेदेखि हामीले सुरुवात गऱ्यौँ। अनि सरकारले आएर चैत्र 8 गते समिति बनायो। थालनी कहिले गर्यो भन्दा चैत्र चाहिँ 19 गतेमा थालनी गर्यो। अहिले आएर चाहिँ जब हामी शिक्षकहरू काठमाडौँ आन्दोलित भयौँ र काठमाडौँ केन्द्रीय भएर जब हामी 20 गते निरन्तर आन्दोलन यहाँ चाहिँ काठमाडौँको सडकमा चाहिँ हामी बानेश्वरमा निरन्तर रूपमा चाहिँ के छ भन्दा आन्दोलित भइसके पश्चात त्यसपछि अहिले निरन्तर रूपमा चाहिँ उसले चाहिँ उपस्थितिमा दहबार रूपमा छलफलमा लगिरहेका छ। अझ फेरि त्यो समितिका जिम्मेवार मान्छेहरू, जिम्मा सभापतिज्यू लगायतका जिम्मेवार मान्छेहरू, सरकारका जिम्मेवार मान्छेहरूले यो त धेरै समय जान्छ, साउनमा जान सक्छ है, यो कुरा भदौमा जान सक्छ, कसैले भन्छ जेठमा जान सक्छ, कसैले पैसामा जान सक्छ भन्ने यस्ता खालका विभिन्न खालका चाहिँ हामीलाई विभिन्न ढङ्गले चाहिँ के छ भने सरकारले जिम्मेवार ढङ्गले नआएर विभिन्न ढङ्गले हामीसँग कुरा राखेका छ।
हामीले भन्यौँ हामी नेपाली शिक्षकहरू यसरी चाहिँ हामी आन्दोलित भइसकेपछि अब हामी एउटा हामीले शिक्षकका बिचमा के प्रण गरेका थियौँ भने नेपाली शिक्षकहरू शिक्षा ऐन नलिएर हामी चाहिँ जाँदैनौँ भन्ने प्रणका साथ हामी आन्दोलित भएका हौँ। हामीले त्यत्रो समय माघ 20 गतेदेखि चाहिँ के छ भने यत्रो समय अवधि दिँदाखेरि पनि नेपाल सरकारले के हेरेर बस्यो? जब नेपाली शिक्षक रोडमा आए त्यसपछि मात्र के छ भने सरकारले दफावारमा छलफलमा सुरुवात गर्यो। त्यस कारणले गर्दा यो सरकार जब के छ भन्दाखेरि हामी प्रेसर दिन्छौँ, जब हामी चाहिँ आन्दोलित हुन्छौँ, त्यसपछि मात्र हाम्रा कुरा सुनाइ हुन्छन् भन्ने कुरा हामीले बुझेका छौँ। त्यो कुरा सत्य पनि देखिएको छ। अहिले चाहिँ अझै पनि त्यो कुरा चाहिँ टुङ्ग्याइएको छैन। मलाई लाग्छ हिजो आएर के छ भने शिक्षा मन्त्रीले राजीनामा दिनुभएको छ। अब यसरी सरकारका जिम्मेवार मान्छेहरू यसरी के छ विभिन्न पक्षबाट विभिन्न समस्या समाधान गर्ने पक्षमा भन्दा पनि उहाँहरू बाहिरिन खोज्दै हुनुहुन्छ। यो के विडम्बना हो? यो कसले रोकिराखेको हो? यो हामीलाई एकदम ठुलो आशंका हामीलाई लागिरहेको छ। हिजोदेखि हामीलाई ठुलो आशंका हामीलाई फिलिङ भइरहेको छ। के हो, कसले रोकिराखेको छ यो? यो शिक्षा ऐन आउनुमा कसले रोकिराखेको हो? होइन, अस्ति प्रधानमन्त्रीले हामीलाई बोलाएको छ, बोलाएर सकारात्मक छु भन्नुभएको छ, फेरि चाहिँ शिक्षा मन्त्री राजीनामा दिनुहुन्छ होइन? यो के हो? अन्यलमा शिक्षा क्षेत्रलाई अन्यल मार्न खोजिएको हो कि यो सार्वजनिक क्षेत्रलाई चाहिँ के छ भन्दाखेरि धराशयी बनाउन खोजिएको हो कि के हो? यसको सवालमा हामी एकदम चिन्ता चासो हामीलाई व्यक्त भइरहेको छ। हामी त्यो चिन्ता चासोमा हामीलाई लागिरहेको छ। यो शिक्षा ऐन नआएसम्म हामीले भनेको छौँ, अस्ति नै हामीले लगभग चाहिँ 1-2 गतेको कार्यक्रममा हामी लगभग 25-26 गतेको चाहिँ त्यो 25-26को कार्यक्रममा हामीले के घोषणा गरिसकेका छौँ भने हामी शैक्षिक हडताल घोषणा गरिसकेका छौँ। हामीले शैक्षिक हडताल अन्तर्गत हामीले नेपाल सरकारका हामी शिक्षा क्षेत्रका कुनै पनि सरकारका कुनै पनि कार्यक्रममा सहभागी नहुने ढङ्गले हामी शैक्षिक हडताल घोषणा गरिसकेका छौँ भने हामीले फेरि लगभग 1 गते लगभग वैशाखको 1-2 गतेतिर हामीले यो नेपाल सरकारले कन्डक्ट गरिरहेको अहिलेको चाहिँ के छ भने यो जस्तै 11-12 गतिको यो 12को परीक्षाको हामी 12को परीक्षामा सहभागी नहुने शिक्षक साथीहरू, उत्तर पत्रिका एसईको उत्तर परीक्षा परीक्षामा हामी सहभागी नहुने, त्यसै गरी चाहिँ विद्यार्थी भर्नामा हामी सहभागी नहुने भनेर हामीले निर्णय गरिसकेका छौँ। त्यो हाम्रो निर्णय हामी चाहिँ त्यो निर्णयबाट हामी ब्याक हुन सक्दैनौँ। किनभने यो सम्पूर्ण कुराको जिम्मेवार सरकार लिनुपर्ने हुन्छ, सरकार लिनुपर्ने हुन्छ। हामी आतुर छु, बच्चा बच्चीको भर्ना गर्न नपाउँदा हामीले आतुर फिलिङ भइरहेको छ। हामीलाई 11-12को परीक्षामा हामी सहभागी हुन नपाउँदा हामीलाई आतुर फिलिङ भइरहेको छ। हामीलाई के छ भन्दा यो एसईको उत्तर परीक्षा परीक्षण गर्न नपाउँदा हामीलाई पनि एक खालको जिम्मेवार भएको नाताले के भएको भन्ने फिलिङ भएको छ। तर हाम्रा मागहरू जति सरकारले भोलि नै सम्बोधन गर्छ भने पर्सिदेखि हामी ती सम्पूर्ण कुराहरू हामी ती कुराहरूमा सहभागी हुन जान्छौँ। यदि सरकारले यस्तै ढङ्गले चाहिँ ब्याक हुन्छ भने हामी यी कुनै पनि कार्यक्रममा हाम्रो सहभागिता रहँदैन। यसको सम्पूर्ण जिम्मेवार नेपाल सरकार लिनुपर्ने हुन्छ। किनभने नेपाल सरकारले हामीसँग सहमति गर्ने, हामीसँग गरेका सहमतिहरूलाई कारण नल्याउने, हामी यसपालि पनि 2081मा पनि हामीलाई के छ भने हामीसँग सहमति गर्दै हामीलाई सहमति गर्न मात्र बाहिर पठाउने हो भने हामीले साँच्चीकै सहमति गर्न मात्र आन्दोलन गर्नुपर्ने हो त? हामी त्यस कारणले हामी यो कुनै खालको नेपाल सरकारसँग हाम्रो कुनै पनि खालको अन्य कुराहरूमा यहाँ कुनै पनि के जस्तै यो अहिले कुनै खालको सहमति हुँदैन। हामी सङ्घीय यो सङ्घीय शिक्षा ऐन नलिएसम्म, सङ्घीय शिक्षा ऐन नआएसम्म नेपाली शिक्षकहरू फर्किनेवाला छैन। मलाई लाग्छ 12 गते चाहिँ संसदको अधिवेशन बोलाइएको छ। त्यो संसदको अधिवेशनबाट यो चाहिँ टुङ्गो लागोस्, यो 12-13 गते टुङ्गो लागोस्, 14 गते टुङ्गो लागोस्, हामी त्यसपछि आन्दोलनबाट फिर्ता हुन्छौँ। हाम्रा विभिन्न कार्यक्रममा हामी सहभागी हुन्छौँ। मलाई लाग्छ यो आकाश खस्ने होइन, 2-4 एक हप्ता 2 हप्ता ढिलो, एक हप्ता ढिलो खस्दैमा, एक हप्ता ढिलो हुँदैमा, यहाँको परीक्षा ढिलो हुँदैमा, एक हप्ता परीक्षा उत्तर पुस्तिका ढिलो, परीक्षा यो कोभिड परीक्षा ढिलो हुँदैमा, यो विद्यार्थी भर्ना एक हप्ता ढिलो हुँदैमा आकाश खस्ने होइन। हेर्नुहोस् होइन, यो कुरा हामीले पनि बुझेका छौँ। यो सरकारले हाम्रा चाहिँ मुद्दाहरू एक हप्ताभित्र सम्बोधन गरोस्, शिक्षा ऐन एक हप्ताभित्र ल्याओस्। हामीसँग भएका नेपाल सरकार र शिक्षक महासङ्घ बीच भएका 24 बुँदे सहमति सहितको सङ्घीय शिक्षा ऐन ल्याओस्। त्यो सङ्घीय शिक्षा ऐन ल्याउँछ भने हामी सरकारले त्यो भोलि घोषणा गर्छ भने हामी हाम्रा कार्यक्रमहरू पर्सिदेखि हामी गर्छौँ। यदि सरकारले 12 गते चाहिँ त्यो चाहिँ के सङ्घीय शिक्षा ऐन घोषणा गर्छ, जारी गर्छ, 13 गते चाहिँ के संसदबाट पारित गर्छ भने हामी चाहिँ 14 गते सरकारलाई सडकबाटै धन्यवाद दिएर हामी चाहिँ आफ्ना कार्यस्थलमा फर्कन्छौँ। हामीलाई यो रहर छैन, हाम्रो बाध्यता हो। यति भन्दै मेरा यी भनाइहरू यहाँ तौछु। धन्यवाद।
धन्यवाद हरि जोशी सरलाई, आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। महासङ्घको अन्तिम चाहिँ विकल्प भनेको ऐन कार्यान्वयन गर्नु पर्यो भन्ने उहाँहरूको माग सडकमा पनि यही छ। उहाँले रिपोर्टर्स क्लबमा आएर पनि यो भन्नुभयो, कति सहज छ, कति चाहिँ सकिन्छ सरकारले, त्यो सरकारको विषयको कुरा हो। ऐन माग्ने, ऐन ल्याउने कुरा त राज्यको कुरा हो, तर विडम्बनाको कुरा के छ भन्दाखेरि यहाँ शिक्षकहरूले नै ऐन मागिरहेका छन्।
यो राज्यले अलिकति बुझ्नै पर्ने कुरा हो। यो विषयमा चाहिँ यो सबै कुराको समस्याको समाधान भनेको फेरि राजनीति नै हो। अब यो राजनीति भएको कारणले गर्दाखेरि हामीसँग राजनीतिक दलका एकजना नेता पनि हुनुहुन्छ। कसरी लिनुभएको छ त उहाँको दलले, उहाँले व्यक्तिगत रूपमा अहिलेको शिक्षक आन्दोलनलाई कसरी लिनुभएको छ र यो शिक्षक आन्दोलनको समाधान के हुन सक्छ भन्ने विषयमा आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र राजनीतिक विश्लेषक भनेर पनि हामी उहाँलाई चिन्दछौँ, दयाराम पाण्डे सर, तपाईँ आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु हुन हामी अनुरोध गर्दछौँ।
हस्, धन्यवाद। यस रिपोर्टर्स क्लब नेपालका अध्यक्षज्यू र हाम्रो शिक्षक महासङ्घ नेपालका महासचिव सचिवज्यू र हाम्रा आदरणीय पत्रकार साथीहरू, भाइ बहिनीहरू, मैले यहाँहरूले मेहनत गरेर यो हामीहरूले बोलेका कुराहरू जनता समक्ष, विद्यार्थी समक्ष पुर्याइरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सर्वप्रथम यहाँ अहिले चारवटा समस्या छ। एउटा, शिक्षक महासङ्घले हामीलाई ऐन नभइकन हामी चाहिँ मान्नेवाला छैनौँ भन्ने एउटा। पर्सि 12 गतेदेखि 12 को चाहिँ परीक्षा सुरुवात हुने भन्ने सरकारको चाहिँ एउटा सेड्युल छ। अर्को, एसई दिएर बसेका भाइ बहिनीहरूको परीक्षाको मूल्याङ्कन निरीक्षण भएको छैन, त्यो सुरुवातै भएको छैन। तेस्रो, साना साना बालबच्चादेखि लिएर सम्पूर्ण विद्यार्थीहरूको भर्नाको कुरो अन्यलमा छ। अब मैले लामो कुरा नगरिकन मैले छोटोमा टुङ्ग्याउन चाहन्छु। सबै कुरो तपाईँ हामीलाई सबै यथार्थ थाहा छ। विशेष गरेर अहिले शिक्षक महासङ्घले खोजेको एउटा शिक्षा ऐन, जहाँ चाहिँ हाम्रो पञ्चायती चाहिँ पालादेखिको चाहिँ त्यो शिक्षा ऐनले हामीले काम गर्नु परेको छ। यो हुँदैन, शिक्षा ऐन चाहियो हामीलाई भनेको कुराहरू चाहिँ उहाँहरूको जायज हो, त्यो कुरा जायज हो। अब यति भन्दा भन्दै अहिले चाहिँ सचिवजीले भनिसक्नुभयो, हामीले त चाहिँ पर्सिको चाहिँ परीक्षाहरूमा चाहिँ हामीले सहयोग नगर्ने हामीले निर्णय गरिसकेका छौँ भन्नुभएको छ। मैले सर्वप्रथम ती विद्यार्थी भाइ बहिनीको चाहना, ती हाम्रा बालबच्चाको चाहना अनुसार यो पर्सि 12 गतेको परीक्षा कसरी दिलाउन सकिन्छ, हामी यहाँ आन्दोलितै भएर रहेर र यसलाई चाहिँ अरूले सहयोग गरेर कसरी चाहिँ गर्न सकिन्छ। म शिक्षक महासङ्घलाई तपाईँहरूको ऐन चाहिन्छ, यो ट्रेड युनियन अधिकार, सङ्घको अधिकार, महासङ्घको अधिकार हो, तपाईँहरूलाई ट्रेड युनियन के अरे शिक्षा ऐन चाहिन्छ, त्यसका लागि हामी पनि प्रतिबद्धता छौँ। तपाईँहरूको शिक्षा ऐन जति सक्दो छिटो सरकारले ल्याउनु पर्दछ। अब सरकार अहिलेसम्म चाहिँ केटाकेटी खेलाएको जस्तो छ। हाम्रो यो नेपालभरिको सबैभन्दा बुद्धिजीवी वर्ग भनेको उहाँ शिक्षकहरू। आज 20 दिन भइसक्यो, आज 20 दिन होइन 21 दिन, आज 21औं दिन भइसक्यो उहाँहरू सडकमा हुनुहुन्छ। सरकार सिंहदरबारबाट हेरेको हेरै छ। अर्को फेरि चाहिँ डरलाग्दो कुरा के भयो भने हिजो मात्रै शिक्षा मन्त्रीले राजीनामा दिनुभएको भन्ने कुरा चाहिँ सुनिएको छ बाहिर मिडियामा। अब अहिले आएर सम्बन्धित मन्त्री भनेको शिक्षा मन्त्री, शिक्षा मन्त्री मार्फतै सबै चाहिँ ऐन नियम कानुनहरू अथवा मस्यौदा अथवा त्यसलाई फेरबदल गर्ने सबै कुराहरू चाहिँ शिक्षा मन्त्रीबाट जानुपर्ने हो। शिक्षा मन्त्रीले हिजो राजीनामा दिएर भन्नुभएको छ। अब अप्ठ्यारो परिस्थिति, हाम्रो शिक्षक महासङ्घ हामी 12 गतेको 12 को परीक्षामा हामी सम्मिलित हुँदैनौँ भन्ने चाहिँ निर्णय गरेर बसिसक्नु भएको छ। उहाँहरूले शिक्षा ऐन माग्नु उहाँहरूको कर्तव्य हो, अधिकार हो, त्यसमा हामी पनि सहमति छौँ। तर मेरो आग्रह, हाम्रो आग्रह के छ भने तपाईँहरूले यसलाई यो आन्दोलनको चाहिँ मोडेल चेन्ज गर्नुहोस् र पर्सि 12 गतिको परीक्षा कसरी हुन्छ, तपाईँहरूले पढाउनु भएका बालबच्चाको तपाईँहरूले चाहिँ माया गर्नुभएका बालबच्चाको त्यो परीक्षा हुने किसिमले तपाईँहरूले सहयोग गर्नुहोस्। म आग्रह गर्न चाहन्छु, सचिव मार्फत हाम्रो शिक्षक महासङ्घलाई अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, तपाईँहरू हाम्रो घरमा बालबच्चाहरू त 7 घन्टा 8 घन्टा बस्छन्, अरू सबै बाँकी रहेको समय तपाईँहरूसँग हुर्किएका हुन्। ती बालबच्चाको व्यथा कथा बुझेर तपाईँहरूले यो कुराहरू निर्णय गर्नुहुन म अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा, सरकारका चाहिँ प्रधानमन्त्री लगायत सम्पूर्ण क्याबिनेट बसेर यसलाई अहिले क्याबिनेट बसेर उहाँहरूको अहिले के गर्दा चित्त बुझ्छ भनेर उहाँहरूलाई बोलाएर, उहाँका प्रतिनिधिहरूलाई बोलाएर अहिले निर्णय गरेर पर्सि 12 गतेको परीक्षा, 12 कक्षाको चाहिँ परीक्षाको लागि उहाँहरूलाई चाहिँ चित्त बुझाएर पठाउन म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु र अर्थमन्त्रीदेखि लिएर लगायत सम्पूर्ण क्याबिनेट स्तरका मन्त्रीहरू अथवा सरकारलाई मैले आग्रह गर्न चाहन्छु। अब हाम्रो बुद्धिजीवी वर्गको सरहरू, गुरुहरू, हाम्रो पनि गुरु, हाम्रा बालबच्चा पढाउनु भयो, हिजो हामीलाई क ख ग पढाएको उहाँहरूले हो, उहाँहरूले चाहिँ हामीलाई क ख पढाएको, एबिसिडी पढाएको, हामीलाई आज यो बोल्न सिकाएको उहाँहरू गुरुहरू हो। म उहाँहरूको कुरामा समर्थन गर्दै म उहाँहरूसँग फेरि पनि के आग्रह गर्न चाहन्छु भने यो परीक्षा गराउने व्यवस्थामा हजुरहरू त बुद्धिजीवी हो, सरकारले सुनेन अथवा केटकेटी पाराले कुरा गर्नु सरकारले, तर तपाईँहरू बुद्धिजीवी हो है। त्यो बालबच्चालाई चाहिँ हुर्काउने, अहिलेसम्मको चाहिँ सबै कुरो शिक्षा दीक्षा दिने तपाईँहरूको चाहिँ काम हो, तपाईँहरूले दिइरहनु भएको छ। तपाईँहरूले 12 को चाहिँ परीक्षाको लागि त्यो जुन गरेको निर्णय अहिले तपाईँले भन्नुभयो, यदि निर्णय त्यो गरिएको छ भने त्यसलाई फेरि क्यान्सल गरेर होइन हामीले 12 कक्षाको चाहिँ इक्जाम हामीले त्यसको लागि परीक्षाका लागि हामी सामेल हौँ भनेर त्यो यसको चाहिँ आन्दोलनको सेड्युल चेन्ज गर्नुहोस्। तपाईँहरूसँग सँगै हामी आन्दोलनमा छौँ, किनभने तपाईँहरूलाई शिक्षा ऐन चाहिन्छ, त्यो ट्रेड युनियन अधिकारै हो। शिक्षा ऐन भएन भने, हाम्रो नेपालको संविधान भएन भने, नेपालको संविधान नभए देश चल्दैन। त्यसै गरी उहाँहरूको शिक्षा ऐन भएन भने शिक्षा क्षेत्र चल्न सक्दैन। उहाँहरूको माग जायज छ, तर हाम्रो आग्रह के हो भने हजुरहरू बुद्धिजीवी, हाम्रो गुरुहरू, हाम्रा बालबच्चाको हामी 12-14 घन्टा तपाईँहरूसँग बालबच्चा बसेर तपाईँहरूले हुर्काउनु भयो, शिक्षा दीक्षा दिनुभयो, आज तपाईँहरूलाई माया छ। तर चाहिँ तपाईँहरू रोडमा भए पनि, तपाईँहरूले आन्दोलन गरे पनि ती बालबच्चाको माया छ। भर्ना गर्नुपर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने, त्यो तपाईँहरूलाई माया छ। त्यो भित्र भएको माया बाहिर निकाल्नुहोस् र त्यसलाई निर्णयमा बदलेर आज नै नेपाल सरकारसँग तपाईँहरूले पनि भने हुन्छ, तपाईँहरूले पनि प्रधानमन्त्रीले भने हुन्छ, ल आऊ आऊ वार्ता बसौँ, हामी 12 को परीक्षा हामी दिन जान तयार छौँ, तर तपाईँहरूले हामीलाई एउटा के गर्नुहुन्छ त्यो के किसिमको निर्णय तपाईँहरूले गर्नुहोस् भनेर चाहिँ तपाईँहरूले भन्नुहोस् शिक्षा महासङ्घले भनेर चाहिँ तपाईँहरू जानुहोस्। यो बुद्धिमानी ठहर्छ। हामी अभिभावकको तर्फबाट हामी चाहिँ सम्पूर्ण, म त अझ पत्रकार साथीभाइहरूकै तर्फबाट पनि मैले आग्रह गर्न चाहेँ, किनभने हामी सबैले अनुरोध गरौँ तपाईँहरू चाहिँ यो फिर्ता लिनुहोस् र 14 गते परीक्षा सकौँ, 14 गते पछिको 12 गते पछिको परीक्षा सकौँ, त्यसपछि तपाईँहरूको आन्दोलनमा हामी सबै साथ साथ भएर हामी अगाडि बढ्नेछौँ भन्दै मैले अहिले भनेका साथीभाइहरूको सबै कुरा समर्थन गर्दै हाम्रो शिक्षक महासङ्घका सचिवज्यूले भन्नुभएको सबै कुराहरू हामीले समर्थन गर्दै र चाहिँ पत्रकार साथीहरूले यो धैर्यताका साथ हामीलाई चाहिँ मान र सम्मानका साथ यो बसेर हाम्रा कुराहरू जनताका माझ, बच्चाहरूका माझ, अभिभावकका माझ पुर्याइदिनु भएको छ। अभिभावकको चाहना पनि त्यही छ। त्यस हुनाले म यहाँहरूलाई हाम्रो सचिवज्यू मार्फत हाम्रो लक्ष्मी किशोर सुवेदी अध्यक्षज्यू हुनुहुन्छ महासङ्घको, उहाँलाई पनि व्यक्तिगत मैले रिक्वेस्ट गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो निर्णय गरेर यो 12 को परीक्षा लिएर यो अहिलेको समस्या समाधान गर्नुहुन
कार्यक्रम समापन गरिदिनु पर्यो, कार्यक्रम पनि समापन गरिदिनु पर्यो।
म अनुरोध गर्न चाहन्छु। अब यति भन्दै मलाई चाहिँ रिपोर्टर्स क्लबका साथीहरूले यो आजको यो कार्यक्रम पनि समापन तपाईँले गरिदिनुहोस् भनेर म अर्को फेरि सौभाग्यमानी भएँ। आजको यो कार्यक्रम तपाईँहरूले यत्रो समय दिनुभएर यो व्यस्तताको चाहिँ उसमा पनि तपाईँहरू समय दिनुभयो, यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
जय नेपाल।